धन्यवाद दिन चाहन्छु हाम्रो पूर्ण सर लगायत सबैजना, सबैको नाम मलाई कण्ठ भएन, अघि यहाँ अघिल्तिर आएर चाहिँ नि आफ्नो परिचय दिनुभएको छ। उहाँहरू सम्पूर्ण टिमलाई धन्यवाद दिन चाहन्छु, पत्रकारज्यूहरूलाई, सबैजना उपस्थित दाजुभाइ दिदीबहिनीहरूलाई। सुन्नु है 2 मिनट। नाम्लो भनेको चाहिँ वास्तवमा के हो भन्दा नाम्लो भनेको चाहिँ यो यसलाई चाहिँ नाम्लो भन्छ होइन। अब नयाँ पुस्तालाई थाहा छैन होला, डोको होइन, धाकरमा चाहिँ यो थाप्लोमा एउटा एक खालको बाटेर चोयाको पनि हुन्छ, सनपाटको डोरीहरूको पनि बनाइन्छ, त्यसलाई चाहिँ नाम्लो भन्छ पनि भन्नुपर्छ होला। अनि यस्तो भित्र हुन्छ होइन, अन्त मेरो पनि अलिकति धेरै नाम जस्तो भइसकेको छ, काट्नुपर्ने छ। यहाँ चाहिँ थाप्लो भन्छ, त्यो नाम्लो बोक्दा बोक्दा यो थाप्लोको केस पनि सबै झरिहाल्छ होइन, उहिले झर्थ्यो, अहिले त झर्दैन। यो एउटा बडो राम्रो यो चाहिँ नि नाम पनि राम्रो राख्नु भएको छ यहाँले, नाम्लो थाप्लो है। यो नाम्लो भनेको के होला भन्दा यसलाई विभिन्न तरिकाले व्याख्या विश्लेषण गर्न सकिन्छ। नाम्लो भनेको वास्तवमा जिम्मेवारी हो है। नाम्लो भनेको वास्तवमा एउटा इतिहास हो। नाम्लो र थाप्लो यो दुईटा कुरा अन्तर सम्बन्धित कुराहरू हुन्, नङ र मासु जस्तो। त्यो नाम्लो र थाप्लो, नाम्लोले थाप्लो खियाई खियाई हाम्रो बाजे पुर्खाले हामीले पालेको। म यो श्रम संस्कृति पार्कमा धेरैचोटि चाहिँ नि आएर मैले भनिसकेको छु। हाम्रो बाजे हुनुहुन्थ्यो र हाम्रो बाउ हुनुहुन्थ्यो, बाउ हुनुहुन्थ्यो र हामी छौँ, हामी छौँ र हाम्रो छोराछोरी छ होइन, छोरा नाति हुँदै। फेरि छोरीको चाहिँ के हो भनेर नभन्नु होला, एउटा जस्ट इक्जाम्पल मैले त्यसरी लिएको। हाम्रो बाउ बाजेले कसरी हामीलाई पाल्नु हो होइन भन्ने कुराको इतिहास यो नाम्लो फिल्मले देखाउनु खोजेको भन्ने मैले चाहिँ बुझेको छु। यो कमर्सियल होइन, यो चाहिँ एउटा डकुमेन्ट्री जस्तो हो भनेर चाहिँ हाम्रो पूर्ण सर लगायत के त्यो होइन स्टोरी राइटरहरूले भनिसक्नु भएको छ। त्यसो हुँदाखेरि मैले त्यही बुझेको छु, this is kind of a history that must be documented for the coming generation. English मिल्यो? वर्ल्ड क्लास बोल्छु नि म बोल्नु त। धरान उपमहानगरपालिकाको मेयरले यति इङ्ग्लिस बोलेन भने त फेरि हेपिहाल्छ क्या होइन। कतिले चाहिँ खालि स्वर छ, यो चाहिँ नि जङ्गली मेयर भन्छ होला, होइन त्यो फेरि अर्को साम्पाङ समथिङ एल्स है। So this is the history that must be documented for the coming generations है। हाम्रो आउँदो पुस्ताले हेर्नु पर्यो, मेरो बाउ त लाउरे थियो अथवा मेरो बाउ त यो टिचर हुनुहुन्थ्यो अथवा यस्तो पेसा गर्नुहुन्थ्यो, तर बाजे चाहिँ के हुनु गर्नुहुन्थ्यो त, बराजुले के गर्नुहुन्थ्यो त भन्दाखेरि हामी बराजुसम्म पुग्यौँ भने पक्कै पनि त्यो नाम्लो र थाप्लोको कहानी आइपुग्छ। त्यसो भएको कारणले गर्दाखेरि मलाई जहाँसम्म चाहिँ यो फिल्मले बुझाउन खोजेको कुरा चाहिँ मलाई त्यस्तो लागेको छ। हाम्रो बाजे पुर्खाले कति दुःख गर्नुभयो, that must not be forgotten है। सुन्नु है यता, म अलिक त्यस्तै त्यस्तै छु, के गर्ने है, सबैले सुन्नुपर्छ जस्तो लाग्छ कि त धन्यवाद भनेर म गइहाल्छु, फेरि साह्रै बोर भयो भने बोर भयो भन्नु होला, गइ पनि हाल्छु। सुन्नुहोस् है, सबैले याद गर्नुपर्छ हाम्रो हिस्ट्री, हाम्रो बाजे पुर्खाले कति दुःख गर्यो भन्ने चिज। मैले अस्ति पनि भने दुई तिनचोटि, हाम्रो बाजे पुर्खाले जति दुःख गर्नुभयो हामीले त केही गरेकै छैन। यसो विचार गर्नु त, तल खोलादेखि माथि लेकसम्म बारी बिराउनु कस्तो होला? ढुङ्गा फुटाएर खेतबारीको गर गर बिराउनु भएको छ। न त्यतिखेर ट्र्याक्टर थियो, न त्यतिखेर डोजर थियो, न त्यतिखेर केही मेसिन थियो, हातैले एक हल गोरु पालेर कति दुःख चाहिँ गर्नुभयो होला त। अहिले हामीले त्यत्रो दुःख गरेका छौँ? छैन, केही छँदै छैन। फुको फालो बसिन्छ, गरिन्छ है। सुगरको पोका, सुगरको पोका किन भयो भन्दाखेरि भोकै नलाई खाएको छ, खाएको छ है। भोक भनेको के हो, प्यास भनेको के हो, तिर्खा भनेको के हो, पसिना कसरी बग्नुपर्छ भन्ने कुरा चाहिँ हाम्रो बाजे पुर्खालाई थाहा छ। त्यस्तै एउटा चाहिँ नि यो जुन अहिले देख्दै हुनुहुन्छ, फाटेको लुगा लाएर त्यहाँका चाहिँ नि पात्रहरूले है कति दिनको अक्करे भिरमा चाहिँ नुन र तेल बोकेर आफ्नो परिवार पालेको होला। त्यसैको तपाईँको चाहिँ एउटा ढाक्रेको जीवन कहानी छ यो नाम्लो। हरेक मान्छे हामी यहाँ ढाक्रेका छोराछोरी हौँ, कोही मान्छेले फुइ नलाउँदा हुन्छ है। तपाईँले ढाकर बोक्नु भएन भने पनि तपाईँको बाउले त बोकेकै हो, तपाईँको बाउले बोकेन भने त बाजेले त बोकेकै हो, बाजेले नबोकेको भए पनि बराजुले त बोकेकै हो। बराजुमा पुगिसकेपछि हामी सबै ढाक्रेकै सन्तान हौँ। त्यसले गर्दाखेरि है यो नाम्लो भन्ने कहानी भनेको तपाईँ हाम्रै कहानी हो, मैले बुझेको छु। त्यसले गर्दाखेरि सबैजनालाई म अनुरोध गर्न चाहन्छु, यो मुभी कहिले रिलिज हुन्छ हेरौँ है, अरूलाई पनि हेराउँ। हाम्रो पूर्ण सरको कुरा गर्दाखेरि उहाँ यता आउनुहोस् न है, उहाँ अत्यन्तै हँसिलो है मान्छे, रिसाउनुहुन्न है। उहाँलाई मैले एरिया वेलफेयर सेन्टरको तपाईँको चाहिँ इन्चार्जको रूपमा म इलेक्टेड भइसकेपछि भेटेको हो। उहाँसँगको मेरो सम्बन्ध अत्यन्तै हार्दिक सम्बन्ध छ। उहाँ मार्फत फेरि उहाँ मात्रै चाहिँ होइन है, फेरि अन्यथा नमान्नु होला, उहाँको मात्रै मान्ने होइन, त्यो होइन। उहाँ मार्फत मैले चाहिँ नि थुप्रै अन्य लाउरे दाजुभाइहरूलाई भुपू, गोर्खा होइन देखि लिएर सबैलाई मैले भेट्ने मौका पाएँ। सो एउटा पुलको रूपमा उहाँले काम गर्नुभएको छ। अहिले गोर्खा चौतारी यता पछाडि होइन, त्यो पनि इतिहास हो है। हाम्रो बाजे बुढाले कति साह्रो दुःख गरेको म छक्क पर्छु। कहिले केस झरेर नाम्लो बोकेको बोकेको खेत पिराएको छ माथि माथिदेखि तलसम्म, फेरि एउटा डाँडामा मात्रै हो र विचार गर्नु, विचार गर्नु, पूर्वदेखि पश्चिमसम्म त्यस्तो तपाईँको काम गर्नु। लास्टमा गएर तपाईँको चाहिँ नि अब विभिन्न कुराहरू भयो है। मलाई जहाँसम्म लाग्छ लाउरेहरूले गर्दाखेरि अब पहिला अब लडाइँ भयो होइन, फेरि अन्यथा गाली आए पनि ठिक छ, म सत्य कुरा बोल्ने मान्छे आओस् कति। लडाइँ भइसकेपछि सन्धि भयो। त्यो सन्धिमा चाहिँ ब्रिटिसले के मागेछ कन्डिसनमा भन्दाखेरि म तिमीहरूको होइन मान्छेलाई चाहिँ सेनामा भर्ती गराउँछु भनेर सन्धि गरेर हाम्रो बाजे पुर्खालाई फेरि नाम्लोले हातभरि फोकै फोका भएको मान्छे फेरि बन्दुक बोकाउनु पठायो है। है लडिहिँड्नु पर्ने, कतै रगत बगाउनु पर्ने, कतै पसिना बगाउनु पर्ने, दुःख नाथे कति हो कति, त्यत्रो दुःख गरेका छौँ र हामी छैन। ती सम्पूर्ण तपाईँको चाहिँ दुःख हाम्रो बाजे पुर्खाले गरेर जुन अहिले हामीलाई यहाँनिर उभिन लायक बनाउनु भयो नि, त्यसको गाथा बोकेको, त्यसको इतिहास बोकेको गोर्खा चौतारी पछाडि बन्दैछ। त्यसको लागि पनि ताली बजाउनुपर्छ होला है। यो श्रम संस्कृति पार्क भनेको काम गर्नुपर्छ भन्ने सन्देश दिने पार्कमा इतिहासहरू झल्किन्छ यहाँ है। हामीले वर्तमानमा गर्दै गरेको तपाईँको कामहरूको पनि झल्को झल्किन्छ। यतापट्टि पाइप बोक्दै गरेको, यहाँ गिट्टी कुट्दै गरेको, उतापट्टि सबै केही वृक्ष रोप्दै गरेको, अहिले गर्दै गरेको हाम्रो सङ्घर्ष, साथै हाम्रा बाजे पुर्खाले चाहिँ उहिले गर्नुभएको सङ्घर्ष, सम्पूर्ण कुराको झलक है यो श्रम संस्कृति पार्कभित्र हुनेछ। यो भनेको अर्डिनरी पार्क होइन। हरेक मान्छे, यत्रो मान्छे यहाँ हेर्न किन आउँछ त भन्दाखेरि ढुङ्गा बोकी बोकी बनाएको पार्क हो नि त यो। त्यो पार्कमा त्यो गोर्खा चौतारी बनाउँदै हुनुहुन्छ, उहाँको चाहिँ नि कोअर्डिनेसनमा होइन, लिडरसिपमा बन्दै गरेको पार्क छ। त्यो पार्क पनि छिटै नै उद्घाटन हुनेछ। कमिङ टु the movie, फेरि एकचोटि होइन सबैजना हाम्रो चाहिँ कलाकारज्यूहरूलाई हार्दिक धन्यवाद दिँदै होइन सम्मान स्वरूप सबैले जोरदार ताली बजाउन ठा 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 पारेर होइन, त्यस्तो छ। हाम्रो धरान उपमहानगरपालिकामा जम्मा 20वटा वडा छन्, त्यसमा एकजना मात्रै वडा अध्यक्ष छ, धनबहादुर राई। यता आउनु नि यहाँ है। स्पष्टीकरण आयो भने लेख्नु होइन, लेख्नु के केहरू म थुप्रो लेख्छु, आइरहन्छ। हाम्रो धनबहादुरजी बोल्नु चाहिँ हुन्न अब होइन, तर दुःख गरिराख्नु भएको छ है। धेरै मैले भन्न चाहिनँ, उहाँलाई दुःख गरिराख्नु भएको छ, हामी सबैले देखिरहेका छौँ, हामी छौँ त्यहाँ, सबै कुरा भन्दिनँ अहिले होइन, अनेक परिकार आउँछ त देख्दिनँ, त्यता अरूलाई पनि यता बोलाउनु पर्थ्यो है। ल ठिकै छ, केही छैन। र हामी सधैँभरि जुटिरहौँ।
है। हामी भनेको खालि तपाईँको चाहिँ नि एउटै मात्रै विधा जान्ने एउटै मात्रै कुरा होइन, हामी थुप्रै छौँ। म पनि अलिअलि सानो सानो गायकै हो, उहाँ त एक्टरै हुनुहुन्छ होइन, उता खतरा डान्स गर्नुहुन्छ, अहिले एकछिन हेर्नु, अहिले एकछिन हेर्नु होइन। हामी कहाँ तपाईँको चाहिँ नि त्यो मेयर वडा अध्यक्ष मात्रै हो त, होइन नि होइन। खतरा गायक डान्सरहरू पनि हो, खेलाडी पनि हो, पास मिल्यो भने त सुइँ हानिन्छ, छ्याप्पै गोल पनि भइहाल्छ। अस्ति चाहिँ तर हानेन, पासै दिएन क्या मलाई। नगर प्रहरीले पनि अब अरू बेला चाहिँ मान्ने गाँठे, फुटबलमा त नमान्दो रहेछ कुरा, है भन्छु के को पत्ताउँछ, खेलमा त नपत्ताउँदो रहेछ नि त। ए बुढाले के हान्थ्यो भनेर होला नि पासै नदिएर क्या, नत्र फेरि गोल पनि हानिन्छ। भन्नुको मतलब we are multi talented. Dharan is the city where multi talented people coexist है। हामी एकअर्कामा मिलेर बस्छौँ। थुप्रै कुराहरू छ धरान। धरान भनेको कलाकारको, गायकको, तपाईँको चाहिँ नि होइन खेलाडीको, अब राष्ट्रिय राजनीतिमा एउटा तर नभनौँ है, त्यस्तो नेताको पनि सहर बन्दैछ धरान, होइन कि होइन हौ? ए क्या कन्जुसाइ गरिराख्नु, यहाँ रमाइलो भइराखेको बेला भन्न चाहन्छु। धेरै लामो बोल्दिनँ है, 2 मिनट भयो, कता हो मेरो मोबाइल? ठिक छ। उहाँहरूको यो मेहनत जुन छ यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो अत्यन्तै मैले अघि भनिहालेँ होइन, यो एउटा इतिहास हो, यो इतिहासलाई संरक्षण गर्नुपर्छ र यसलाई चाहिँ प्रस्तुत गरेर विश्वभर प्रदर्शन गर्नुपर्छ। म त भन्छु यसलाई सुपर डुपर हिट बनाएर होइन, यसलाई त अरू ल्याङ्ग्वेजहरूमा पनि इन्टरप्रेट गर्नुपर्छ र थुप्रै एउटा उसमा चाहिँ हाम्रो पुर्खाले कसरी दुःख गर्नु भएको रहेछ, हामीलाई नुन तेल कसरी बोकाएर होइन बोकेर खुवाउनु भएको रहेछ र बचाउनु भएको रहेछ भन्ने कुरा संसारैभरि देखाउनुपर्छ। म चाहिँ त्यो पनि भन्न चाहन्छु। र अन्त्यमा सबैजनालाई हार्दिक धन्यवाद दिँदै सबै जो जतिले यो श्रम संस्कृति पार्कलाई सहयोग गर्नुभएको छ, आर्थिक रूपमा श्रम दिएर श्रमदान गर्नुभएको छ होइन, विभिन्न खालका चाहिँ नि होइन काम गरेर चाहिँ सहयोग गर्नुभएको छ, सबैलाई धन्यवाद दिन चाहन्छु। भोलि श्रमबार हो है, पाइप तान्न जाने दिन, तान्यो तान्यो भने उकालो निकै छ आज हेरेको होइन, यस्तो भित्ता जस्तो चाहिँ छैन, भित्ता जस्तो भए पो हुन्थ्यो जस्तो लाग्छ है म चाहिँ घरिघरि, तर अलिकति अप्ठ्यारै छ है। भोलि पाइप तान्न आउने हो,
आउने हो।
के सानो नानी त नआउने, तिनजना मात्रै आउने भन्यो त हौ, पाइप तान्न आउने हो। ए त्यो फिल्म मात्रै हेरेर कहाँ हुन्छ फेरि, पछि त्यो पाइप तान्दै गरेको पनि डकुमेन्ट्री बनाउँछ क्या हामी बुढो भएपछि। कुरा बुझ्नुभयो नि? अहिलेको तपाईँको काम भनेको फ्युचरमा हिस्ट्री बन्छ, त्यसको डकुमेन्ट्री बनाइनेछ। र भोलिको लागि आह्वान गर्दै र यो सम्पूर्ण चाहिँ नि उसको लागि धन्यवाद दिँदै हाम्रो पूर्ण सर लगायत उहाँको टिम होइन लगायत सबैजना यहाँनिर मैले मान्नुपर्ने मान्यजनहरू पनि हुनुहुन्छ थुप्रैजना मभन्दा अग्रज, उहाँहरू सम्पूर्णलाई धन्यवाद दिँदै पत्रकार साथीहरूलाई पनि हृदयदेखि धन्यवाद दिँदै मेरो भनाइ यहीँ राख्दछु। नमस्कार छ, जय होस् सबैको।